हुन्छ, येशू ख्रीष्टको नाउँमा जय मसीह। म परमेश्वरको राज्य कस्तो छ भन्ने विषयमा मर्कुसको पुस्तक 4 अध्यायको 26 पददेखि 29 पदसम्म म पाठ गर्नेछु। यहाँ यसो लेखिएको छ, मौलाउने बिउको दृष्टान्त। उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ, तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। जमिन आफैले उमार्छ, पहिले टुसा, त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ। तर जब अन्न पाक्छ तब तुरुन्तै उसले हँसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको छ। आमेन। यहाँ चाहिँ परमेश्वरको राज्य एउटा किसानसँग तुलना गरेको छ। अनि किसान भनेको चाहिँ परमेश्वरको के त परमेश्वरमा बाँधिएको मानिस चाहिँ एउटा किसान हो, जो चाहिँ परमेश्वरमा बाँधिएको हुन्छ, परमेश्वरको आज्ञाहरूलाई पालन गर्छ। एउटा किसानको रूपमा चाहिँ परमेश्वरले स्वर्गको राज्यलाई बताउँदै हुनुहुन्छ येशू ख्रीष्टले चाहिँ। अनि त्यो किसान भनेको चाहिँ परमेश्वरमा बाँधिएको मानिस हो। अनि चाहिँ यहाँ जमिन भनिएको छ, जुन चाहिँ बिउ छर्नलाई प्रयोग गरिएको छ। अनि त्यो जमिन भनेको चाहिँ संसारको मानिसहरू हुन्, जसले चाहिँ परमेश्वरमा विश्वास गरेको छैन। अनि त्यो बिउ भनेको चाहिँ परमेश्वरको वचन हो। अनि त्यो बिउ चाहिँ जस परमेश्वरमा बाँधिएको मानिस छ, अनि त्यसले चाहिँ त्यो संसारमा छर्नुपर्ने बिउ हो। अनि त्यो बिउ भनेको चाहिँ परमेश्वरको वचन हो। त्यो बिउ भनेको चाहिँ परमेश्वरको वचन हो, जो चाहिँ आज तपाईँ र मलाई चाहिँ दिएको छ। अनि त्यो बिउ जब छर्छौँ अनि त्यो समयहरू हुन्छ, अनि त्यो जुन टुसा उम्रनको लागि त्यो बिउ चाहिँ समय लाग्दछ, त्यो चाहिँ रहस्यको कुराहरू हो। अनि जब त्यो बिउ छरिसक्छौँ, हामीले संसारको मानिसहरूको बिचमा प्रचार गर्छौँ, अनि पछि चाहिँ त्यो बिउ चाहिँ टुसाउन लाग्छ, जो चाहिँ अन्य नयाँ विश्वासीहरू हो। अनि त्यो जुन नयाँ विश्वासीहरू हो, अनि त्यो नयाँ विश्वासीहरू चाहिँ जब हामीले परमेश्वरको वचनलाई त्यो बिउलाई चाहिँ छर्छौँ, अनि जसरी चाहिँ त्यो बिउ टुसाउन थाल्छ, त्यस्तै चाहिँ परमेश्वरमा नयाँ विश्वासीहरू चाहिँ वृद्धि हुनु हो। अनि पछि जब त्यो बिउ छरिसकेपछि अनि केही समय बित्छ हैन, त्यसपछि चाहिँ त्यो टुसाउन थाल्छ। टुसाइसकेपछि चाहिँ त्यो बाला लाग्छ। अनि त्यो बाला लाग्नु भनेको चाहिँ स्वास्थ्यमय मण्डली हो, जो चाहिँ परमेश्वरमा वृद्धि भएका नयाँ विश्वासीहरू हुन्। अनि जब नयाँ विश्वासीहरू परमेश्वरमा वृद्धि हुँदै हुँदै परमेश्वरको राज्य वृद्धि हुँदै जान्छ, अनि चाहिँ जब किसानले बिउ छर्छ जमिनमा, अनि बिउ छरिसकेपछि त्यो केही समय लाग्छ, अनि टुसाउँछ, अनि टुसाइसकेपछि त्यो बाला लाग्छ। अनि बाला